आजकै दिन हो मैले आफ्नो परिवार अनि आफ्नो ठाउँ अनि आफ्नो जन्मभूमि अनि नेपाललाई छाडेर चाहिँ केही सपनाहरू बुनेर चाहिँ म चाहिँ होइन, एउटा अध्ययनको लागि चाहिँ परदेशी भूमि जापान आएको थिएँ। आज 1 वर्ष पुरा भएको रहेछ। थाहा नै भएन 1 वर्ष कसरी बित्यो, के गरियो होइन। समय बितेको थाहा नै हुँदो रहेछ कि कति बेला होइन समय बित्दो रहेछ त्यो थाहा नै भएन कि। आउने बित्तिकै होइन लास्ट दुःख पनि पाइयो कि, जहाँ चाहिँ 2 महिना होइन रुममै बसिराख्यो, काम पाइएको थिएन, एकदम गाह्रो थियो। त्यही त हो नि, ब्याजमा आएको हुन्छ, उता ब्याजमा आइसकेपछि यता कमाइएन भने उता ब्याज बढ्दै गएको हुन्छ, टेन्सन धेरै हुन्छ कि होइन। तर पनि हामीले धैर्य गऱ्यौँ होइन, बिस्तारै राम्रो हुँदै गयो, कामहरू पाउँदै गयौँ होइन। त्यसैले म त यही नै भन्छु कि आउने बित्तिकै सबैको राम्रो हुन्छ भन्ने छैन होइन, दुःख पाउनै पर्छ, दुःख पाएको पनि छैन। अब कसैको मान्छे छ होला होइन, मान्छे भएर राम्रो पनि भएको होला होइन, तर पनि होइन, मेन भनेको धैर्य चाहिँ गर्न सिक्नुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। त्यसैले धैर्य नै सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस् परदेशमा होइन, परदेशमा न तपाईँको कोही हुन्छ न केही हुन्छ होइन, आफै एक्लै जिउन सिक्ने हो, एक्लै रमाउन सिक्ने हो कि। जुन दिन तपाईँले आफ्नो परिवारलाई छाडेर तपाईँ परदेश आउनुहुन्छ नि, तब परदेशले धेरै कुरा सिकाउँदो रहेछ कि भोक के हो, निन्द्रा के हो होइन, पैसा के हो। मेन त पैसाको महत्त्व कि, पैसा छ भने सबै कुरो छ होइन। तपाईँको हात खुट्टा चलिन्जेलसम्म, तपाईँले काम गरिन्जेलसम्म तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ भने, तपाईँको हात खुट्टा चलेन भने तपाईँ काममा जानु भएन भने पैसा छैन कि। त्यही त हो नि परदेश जस्तो ठाउँमा होइन, जहाँ चाहिँ अब कुन कुन जिल्लाबाट आएको हुन्छ, भेट भएको हुन्छ होइन, त्यही नै साथीहरू नै आफ्नो परिवार मानेर चाहिँ होइन, खुसी मानेर चाहिँ होइन परदेशमा होइन बस्नुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। किनकि आउने बित्तिकै सबैको राम्रो हुन्छ भन्ने छैन, त्यसैले धैर्य चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। आज आएको भनौँ न 1 वर्ष पुरा भइसकेको रहेछ, म त एकदम छक्क परेर आएको छु कि होइन। हुन त प्रगति त्यस्तो केही भएको छैन होला होइन, सङ्घर्ष गर्दैछु, भविष्यमा होला त आफ्नो ठाउँमा छ होइन, तर पनि समयहरू बितेको थाहा नै हुँदो रहेछ कि। त्यसैले समय आउला होइन, यो गरौँला त्यो गरौँला भनेर चाहिँ कहिले पनि नसोचौँ भन्न चाहन्छु होइन। तपाईँले अहिले जे गर्दै हुन्छ गरिरहनु होला भन्न चाहन्छु होइन, र तपाईँले देखेका ती सपनाहरूतिर अगाडि बढ्नु होला भन्न चाहन्छु। तपाईँलाई समयले कहिले पनि पर्खिँदैन होइन, त्यसैले जे हुन्छ गरिरहनुपर्छ भन्न चाहन्छु है त। अब यही नै छ होइन, अब आएको 1 वर्ष पुरो भएको रहेछ, एकदम अब के भन्नु यस्तै छ। देश छोड्न मन त थिएन, बाध्यता हो होइन। कसले मन छ र हौ आफ्नो परिवारलाई छाडेर, आफ्नो आमा बुवालाई छाडेर होइन, अरूको देशमा दुःख गर्न आउनलाई, पढ्नलाई आउनलाई होइन। छैन देशमा के गर्नु कि, देशमा केही नै छैन, देशमा केही गरौँ भन्ने एउटा उ नै छैन, क्यापेसिटी छैन भन्दा पनि अब एउटा वातावरण नै छैन कि। त्यसैले होइन जे गर्नुहुन्छ अब परदेशमा आएर केही कुरा सिकेर चाहिँ नेपालमा गएर पनि केही गर्नुपर्छ भन्न चाहन्छु है त। र सबैलाई मिठो सम्झना छ र सबैलाई सम्झिरहेको छु, राम्रोसँग बस्नु होला भन्न चाहन्छु है त। के छु के ने।